साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म चाहिँ हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु र मन परेमा एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयर अनि एउटा सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला साथीहरू। आजको भिडियो रहेको छ साथीहरू बीसीए फर्स्ट सेमेस्टरको बोर्ड इक्जाममा आउने मेन क्वेसनहरू लिएर आइसकेको छु साथीहरू र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। स्टार्ट गरौँ साथीहरू। आजको भिडियो चाहिँ फर्स्ट क्वेसन रहेको छ साथीहरू हाम्रो, प्राथमिक समूह माध्यमिक भन्दा कसरी फरक छ भनेको छ साथीहरू। प्राथमिक समूह र माध्यमिक समूह भनेका दुवैले समाजमा विभिन्न भौगोलिक, सामाजिक र सांस्कृतिक परिस्थितिहरूमा स्थानीय रूपमा विकसित भएका समूह हुन् र तर यी दुवै समूहका बीचमा केही मुख्य भिन्नताहरू छन् भनेको साथीहरू। यी भिन्नता चाहिँ म देखाउन गइरहेको छु हजुरहरूलाई। आकार र संरचना। प्राथमिक समूहका ठूला र संस्थागत अल्प हुन्छन् भने माध्यमिक समूहहरूका ठूला र संस्थामा बढी हुन्छन्। प्राथमिक समूहहरूले आमतौर पर एक गाउँ, एक ठूलो बस्ती वा एक छोटो समुदायको रूपमा विकसित हुन्छ भने माध्यमिक समूहले वडा सहरका विभिन्न भागहरूमा विकसित हुन्छ भनेको साथीहरू। अर्को क्वेसन, अर्को नम्बर रहेको छ 2 नम्बरमा चाहिँ सामाजिक संरचना। प्राथमिक समूहहरूमा समान तौर र पर मुद्दा सामुदायिक परिवार र छोटा समूहको रूपमा संरचित हुन्छ, जसमा परम्परागत रूपमा सामाजिक संरचना रहेको हुन्छ भने माध्यमिक समूहहरूले अधिक विविधता र विभिन्न सामाजिक समृद्धिको अनुभव गर्दछ, जसमा अनेक जातीय, धर्म, भाषा र सांस्कृतिक रहेको हुन सक्छ भनेको साथीहरू। 4 नम्बरमा, 3 नम्बरमा रहेको छ हाम्रो आर्थिक र सांस्कृतिक व्यवस्थापन। प्राथमिक र समूह अक्सर सांस्कृतिक रूपमा समृद्ध भएका हुन्छन्, जसमा अपाङ्गता भएका व्यक्तिगत, दलित र मार्गदर्शक विकासमा चाहिँ रहेको छ साथीहरू हाम्रो द्वन्द्व सामाजिक प्रक्रियाको रूपमा व्याख्या गर्नुहोस् भनेको साथीहरू। द्वन्द्व किन सामाजिक प्रक्रियाको रूपमा व्याख्या गर्नुहोस् भनेको साथीहरू। द्वन्द्व कन्सेप्ट सामाजिक प्रक्रियाको रूपमा दुई वा दुईभन्दा बढी पक्षहरू बीचको असहमति परिस्थितिगत समूहबीचको सन्दर्भलाई प्रभावित गर्दछ, जसले सामाजिक वर्तन र धारणा प्रभाव चाहिँ सकारात्मक नयाँ विचार र दृष्टिकोणको विकास, रचनात्मक समाधानको खोजी र समाजमा सुधार। 2 नम्बरमा रहेको छ प्रभावमा चाहिँ नकारात्मक हिसाब, स्थिरता र सामाजिक सम्बन्धमा क्षति। समाधान सम्झौता, वार्ता, मध्यस्थता र कानुनी निर्णय। द्वन्द्व समाजको एक अविभाज्य अङ्ग हो, जसले समाजको संरचना र क्रियाकलापलाई प्रभावित गर्दछ। यो समाजको विकास र सुरक्षाका लागि महत्त्वपूर्ण अवसर प्रदान गर्न सक्छ र अत्याधिक यसको व्यवस्थापन र समाजमा ध्यान दिनुपर्ने आवश्यक छ भनेको साथीहरू। अर्को क्वेसन रहेको छ हाम्रो चाहिँ साइबर अपराध कसरी नियन्त्रण गर्न सकिन्छ भनेको साथीहरू। साइबर अपराध चाहिँ साथीहरू कसरी नियन्त्रण गरिन्छ भनेको साथीहरू, यसका बुँदाहरू चाहिँ म हजुरहरूलाई भनिदिन्छु र साइबर अपराध नियन्त्रण गर्न विभिन्न रणनीतिहरू र कदमहरू आवश्यक छन्। यहाँ केही प्रमुख उपायहरू छन् जसले साइबर अपराध नियन्त्रणमा मद्दत पुर्याउँछ। कानुनी प्रावधानहरू दृष्टिकोण, कडा कानुन, प्रविधिको उपयोग, अभिभावक प्रविधि, जनचेतना र शिक्षा, साइबर सुरक्षा सजगता कार्यहरू सञ्चार गर्नुपर्छ रे। सूचना समझदारी र सहकार्य, अन्तर्राष्ट्रिय सहकार्य, विभिन्न देशहरूको बीचमा सूचना समझदारी र सहकार्य बढाउनुपर्छ। सार्वजनिक निजी साझेदारी, सरकार र निजी क्षेत्रबीच सहकार्य गरेर साइबर अपराध नियन्त्रण गर्नुपर्दछ भनेको साथीहरू। अनुसन्धान र विकास, नवीन समाधानहरू, साइबर अपराध नियन्त्रण नयाँ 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 समाधानहरू विकास गर्न अनुसन्धानमा जोड दिनुपर्दछ। समय अपेक्षा अपडेट, साइबर अपराध तथा सुरक्षा उपायहरूलाई नियमित रूपमा अद्यावधिक गर्दै जानुपर्दछ भनेको साथीहरू। अर्को चाहिँ साइबर सुरक्षा र नीति भनेको साथीहरू, नीति निर्णय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रभावकारी साइबर सुरक्षा नीति निर्णय गर्नुपर्छ। नियमित समीक्षा भनेको साथीहरू, नीति र रणनीतिहरूको नियमित समीक्षा र अद्यावधिक गर्नुपर्दछ र साइबर अपराध नियन्त्रणका लागि उपयुक्त उपायहरूसँगै मिलाएर कार्यान्वयन गर्न आवश्यक छ, जसले समाजमा सुरक्षित राख्न र साइबर अपराधलाई जोखिमलाई न्यून गर्न मद्दत गर्दछ भनेको साथीहरू। अर्को क्वेसन रहेको छ हाम्रो, त्यसका प्रयोगकर्ताहरूका अवधिको फैल्याउने माध्यमहरू अपनाउनुहोस् भनेको साथीहरू। यसमा चाहिँ त्यसका प्रयोगकर्ताहरूलाई आविष्कारहरू फैल्याउने केही मापदण्डहरू मैले यहाँ राखिदिएको छु साथीहरू। सोसल मिडिया अपडेट, वैज्ञानिक अनुसन्धान और नवाचारको समाचार सोसल मिडिया जस्ता फेसबुक, ट्विटर साझा गर्ने। अर्को 2 नम्बरमा रहेको छ साइबर और बल अनुसन्धान प्रकट गर्ने विशेषज्ञहरूको लेख र विशेषज्ञ वेबसाइटहरू र वेबसाइट प्रकाशित गर्न। 3 नम्बरमा रहेको छ वेबिनार र सेमिनार, अनलाइन वेबिनार र सेमिनारको माध्यमबाट नयाँ विचार र अनुसन्धान प्रस्तुत गर्ने। पत्रिका र जर्नल, वैज्ञानिक पत्रिकामा खेल र अनुसन्धानमा प्रकाशित गर्ने। शैक्षिक शास्त्रहरू, विश्वविद्यालय र कलेजहरूमा विशेषज्ञ शैक्षिक कक्षाहरू र कार्यक्रमहरू आयोजना गर्ने। यी माध्यमहरूले वैज्ञानिक अनुसन्धान र नवाचारको प्रसार गर्ने तरिका वा प्रदान गर्दछ, जसले प्रयोगकर्ताहरूलाई नयाँ प्राविधिक दुष्ट आविष्कारहरूको जानकारी प्राप्त गर्न मद्दत गर्दछ भनेको साथीहरू। योमा चाहिँ नझुक्किनु होला। यो चाहिँ हाम्रो यो प्रयोगकर्ताहरूका अस्वीकारहरू अथवा आविष्कारहरू फैल्याउने केही मापदण्डहरू हुन् साथीहरू। यो चाहिँ हजुरहरूले जसरी नै घोक्नुपर्ने हुन्छ। अर्को क्वेसन रहेको छ साथीहरू हाम्रो, सर्वेक्षण र केस अध्ययन विधि बीचको भिन्नता भनेको साथीहरू। सर्वेक्षण र केस अध्ययन दुवै विविधता अनुसन्धान विधि हुन् जुन विभिन्न परिस्थितिहरूमा प्रस्तुत हुन्छ भनेको साथीहरू। योमा चाहिँ नझुक्किनु होला। सर्वेक्षण 1 नम्बरमा चाहिँ सर्वेक्षण रहेको छ। परिप्रेक्षणले व्यापक समूहहरूमा सङ्गठित डेटा प्रदान गर्दछ, जसले व्यक्तिगत, समूहगत वा समुदायगत विचारको प्रतिस्पर्धात्मक अध्ययनमा मद्दत पुर्याउँछ भनेको साथीहरू। 2 नम्बरमा सामग्री, सर्वेक्षणले व्यक्तिगत तथा समूहमा धारणाहरू, सामग्री र अवलोकन गर्न उपयुक्त छनौट गर्न सक्छ भनेको साथीहरू। 3 नम्बरमा रहेको छ हाम्रो प्रयोग, जसले सङ्ग्रहित डेटा र प्रमुख धारणाहरूको विश्लेषण गर्न प्रयोग गर्दछ र विभिन्न सद्भावहरूमा समर्थन प्रदान गर्दछ। केस अध्ययन, केस स्टडी। 2 नम्बरमा चाहिँ परिप्रेक्ष्य। केस अध्ययनले व्यक्तिगत, समूहगत वा संस्थागत परिस्थितिहरूले गहिरो अध्ययन गर्दछ र व्यापक विश्लेषण प्रदान गर्दछ। तेस्रो दुई नम्बरमा रहेको छ व्यापक सामग्री। केस अध्ययनले व्यक्तिगत अथवा संस्थागत केसहरूको विस्तृत अध्ययन, समीक्षा र विश्लेषण गर्दछ। 3 नम्बरमा रहेको छ प्रयोग, जसले विशिष्ट परिस्थितिहरूको गहिरो अध्ययन, क्रमशः विश्लेषण, मूल्याङ्कन र समर्थन प्रदान गर्दछ, जुनले अनुसन्धानको गहिरो समझ वा नयाँ सिद्धान्तहरू विकसित गर्दछ भनेको साथीहरू। यसै गरी सर्वेक्षणले व्यापक डेटा सङ्ग्रह गर्दछ, जसले केस अध्ययनले गहिरो विश्लेषण र समीक्षा प्रदान गर्दछ। यी दुवै विविधताहरूले अनुसन्धानमा विभिन्न पहुँचहरूमा मद्दत पुर्याउँछ तथा विभिन्न परिस्थितिहरूमा अध्ययनको तरिका र संरचना विभिन्नतालाई प्रकट गर्दछ। अर्को क्वेसन रहेको छ हाम्रो, प्रश्नावली के हो? डाटा सङ्कलनमा यसको फाइदा व्याख्या गर्नुहोस्। यसको फाइदा र व्याख्या चाहिँ मैले गरिदिएको छु साथीहरू। प्रश्नावली के हो? प्रश्नावली के हो? प्रश्नावली एक प्रयोगात्मक अनुसन्धान उपकरण हो जसले डेटा सङ्कलन गर्नका लागि प्रयोग हुन्छ, जसले अनुसन्धान गर्दा विशिष्ट जानकारीहरू प्राप्त गर्न सहयोग पुर्याउँछ र प्रश्नावलीको प्रमुख लक्ष्यहरू निम्नलिखित छन्। मैले राखिदिएको छु साथीहरू तल। डेटा सङ्कलन एक नम्बरमा चाहिँ के रहेको छ हाम्रो? डाटा सङ्कलन रहेको छ। प्रश्नावलीले विशिष्ट समुदाय, समूह वा व्यक्तिगत धारणाहरू समेत डेटा सङ्कलन गर्दछ। दुई नम्बरमा रहेको छ हाम्रो प्रयोगात्मक प्रक्रिया, जसले अनुसन्धान प्रक्रिया माध्यमबाट समर्थन गर्दछ र विश्लेषणका लागि आवश्यक डेटा प्राप्त गर्न प्रेरित गर्दछ। 3 नम्बरमा रहेको छ हाम्रो सङ्ग्रहित जानकारी। प्रश्नावलीले सङ्ग्रहित जानकारीले अनुसन्धानका परिणामहरूलाई पुष्टि गर्दछ र विश्लेषणमा मद्दत पुर्याउँछ। 4 नम्बरमा रहेको छ हाम्रो प्राथमिकता र सहयोग। यसले प्राथमिकता अनुसन्धानमा राख्दछ र प्रयोगकर्ताहरूको सहयोग प्राप्त गर्दछ, जसले अनुसन्धानमा प्रभावशाली नतिजाहरू प्राप्त गर्न मद्दत पुर्याउँछ भनेको छ साथीहरू। अर्को रहेको छ 5 नम्बरमा चाहिँ विश्लेषण, संशोधन र अध्ययन। प्रश्नावलीले संशोधन वा अध्ययनको प्रक्रिया पुनरावलोकन गर्न प्रेरित गर्दछ, जसले नयाँ विश्लेषण र धारणाहरूको विकासमा मद्दत पुर्याउँछ भनेको छ साथीहरू। यसै गरी प्रश्नावलीले अनुसन्धानमा प्रक्रिया महत्त्वपूर्ण भूमिका खेल्छ, जसले विशिष्ट जानकारीहरूको संलग्न र प्राथमिक डेटा प्रस्तुतिमा मद्दत पुर्याउँदछ। गयो। अर्को क्वेसन रहेको छ हाम्रो, कसरी समाजशास्त्र ज्ञानको कम्प्युटर शास्त्रलाई मद्दत गर्यो, व्याख्या गर्नुहोस् भनेको साथीहरू। समाजशास्त्रीयले ज्ञानको अथवा ज्ञानले समाजशास्त्रीय ज्ञानले कम्प्युटर पेसाहरूलाई समाजशास्त्रीय ज्ञानले कम्प्युटर वेबसाइटहरूलाई कसरी मद्दत गर्ने गर्यो, यसले विशेष गर्नका लागि विचार विश्लेषण गर्नका लागि विचार मुख्य क्षेत्रहरू छन्। मैले राखिदिएको छु। एक नम्बरमा चाहिँ रहेको छ विश्लेषण र प्रतिवेदन तयारी। समाजशास्त्रीय अध्ययनहरूले कम्प्युटर वेबसाइटहरूका लागि विशेष र प्रतिवेदन तयारीका मद्दत पुर्याउँछ। उदाहरणका रूपमा समाजशास्त्रीय अनुसन्धानकर्ताहरूले विभिन्न समुदायको संरचना, अभिवृद्धिको अवस्था, राजनीति, सामाजिक र आर्थिक परिवर्तन प्रभावहरूको विश्लेषण गर्न प्रयोग गर्दछ, जसको परिमाणहरूको कम्प्युटर विश्लेषण उपकरणहरूको प्रयोग गरेर विशेषज्ञ अध्ययनहरू तयार गर्न सहायक हुन्छ भनेको छ। 2 नम्बरमा रहेको छ हाम्रो डेटा सङ्ग्रहण र व्यवस्थापन। डेटा सङ्कलन र व्यवस्थापन। समाजशास्त्रीय अनुसन्धानकर्ताहरूले डाटा।
वडा परिमाणको डेटा सङ्ग्रहण र व्यवस्थापन गर्न प्रयोग गर्दछ, जसले विभिन्न समुदाय, सामाजिक संस्थाहरू र व्यक्तिगत डेटा प्राप्त गर्न र विश्लेषण गर्न सहज बनाउँछ। कम्प्युटर प्रोग्रामिङ र डेटा वेबसाइटहरूका टुलहरू समाजशास्त्रीय अनुसन्धानकर्ताहरूलाई वेब डेटा कलेक्सन, सङ्ग्रह र विश्लेषणको अधिकतम उत्तम र प्रक्रिया प्रदान गर्दछ भनेको छ। अर्को 3 नम्बरमा चाहिँ रहेको छ सामाजिक र मानचित्र र नेटवर्क विश्लेषण। सामाजिक मानचित्रण र नेटवर्क विश्लेषण। समाजशास्त्रीय अनुसन्धानमा सामाजिक मानचित्र र नेटवर्क विश्लेषणका अगत्यता छ, जसले अनुसन्धानकर्ताहरूलाई सामाजिक दृष्टिकोण प्रदान गर्दछ र सामाजिक समर्थन नेटवर्कको विकास मद्दत पुर्याउँछ। कम्प्युटर समर्थन नेटवर्किङको विश्लेषण र नेटवर्किङ समूहले विश्लेषणकर्ताहरूलाई आधुनिक उपकरण प्रदान गर्दछ, जसले अध्ययनका प्रभावशाली नतिजाहरू प्राप्त गर्नमा सहयोग पुर्याउँछ। 4 नम्बरमा रहेको छ राजनीतिक र सामाजिक प्रश्नमा निर्देशन। कम्प्युटर प्रोग्रामिङ र सामाजिक राजनीतिक प्रश्नहरूमा अध्ययन गर्नका लागि समाजशास्त्रीय अनुसन्धानकर्ताहरूलाई मद्दत प्रदान गर्दछ र उदाहरणका रूपमा डेटा साइन्स र एनालिटिक्सले नेपालमा राजनीतिक र सामाजिक सन्दर्भमा विशेषज्ञता प्रदान गर्दछ र विभिन्न सामाजिक प्रश्नहरूमा विविधता र विचारहरूलाई संशोधन र विश्लेषण गर्नमा समर्थन पुर्याउँछ। 5। यसैगरी समाजशास्त्रीय ज्ञानले कम्प्युटर वेबसाइटहरूलाई विभिन्न प्रकारका अनुसन्धानमा मद्दत गर्दछ, जसले अध्ययन र प्रश्नमा विशेष उपलब्धिहरू प्रदान गर्दछ र नयाँ अनुसन्धान तथा अनुसन्धानका विकासमा सहयोग पुर्याउँछ। अर्को क्वेसन रहेको छ साथीहरू हाम्रो, प्रविधिको विकासले समाजमा कसरी परिवर्तन ल्याउन उपयुक्त उदाहरणहरू सहित वर्णन गर्नुहोस् भनेको साथीहरू। यसको प्रविधिहरू र मैले उदाहरणहरू पनि राखिदिएको छु साथीहरू। यहाँ प्राविधिक विकासले समाजमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्छ, यसको विवरण गर्नका लागि यसलाई तीन मुख्य क्षेत्रमा विभाजित गरिएको छ साथीहरू। संरचित प्राविधिक विकास, सञ्चार प्रविधिका विकास। सञ्चार प्रविधिको विकासले समाजमा व्यापक परिवर्तन गरेको छ र उदाहरणका रूपमा इन्टरनेट र सोसल मिडिया तथा विभिन्न संरचना तथा सामाजिक माध्यमहरूले समाजमा अधिक सम्पर्क, जानकारीको साझा गर्ने क्षमता र सामुदायिक सङ्घर्षमा समर्थन प्रदान गर्दछ, जसले समाजमा सामाजिक संरचना र संवादमा वृद्धि गराउँछ भनेको छ। व्यापारिक प्रवृत्ति र आर्थिक विकास। 3 नम्बरमा रहेको छ स्वास्थ्य र शिक्षा साथीहरू। यसरी प्राविधिकको विकासले समाजमा विशाल परिवर्तनहरू ल्याउँछ र नयाँ अवसरहरूको रूपमा समर्थन प्रदान गर्दछ र त्यसैले यसले समाजलाई सुधार, विकास र सहजीकरणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। अर्को क्वेसन रहेको छ साथीहरू हाम्रो, राम्रो अनुसन्धान प्रस्तावको मुख्य भागहरू वर्णन गर्नुहोस् भनेको छ। राम्रो अनुसन्धान प्रस्तावको मुख्य भागहरू निम्नलिखित वर्णन गरेको छु मैले साथीहरू। प्रस्तावको प्रवेश। यस भागमा प्रस्तावको प्रवेश गरिने कुरा रहेका छन् र जसले प्रस्तावको शीर्षक, प्रारम्भिक जानकारी, प्रयोग गरिरहेको विविधता, समय र स्वास्थ्य आदि, स्थान आदि र अध्ययन गर्ने समस्या वा विशेषको परिभाषा समावेश गर्दछ भनेको साथीहरू। अर्को समस्या वा समाधानका प्रतिपादन भनेको छ साथीहरू। समस्या वा समाधानको प्रतिपादन। यो भागहरूमा अध्ययन गर्ने गर्ने अध्ययन उद्देश्य र यस भागमा अध्ययन उद्देश्य व्यापक गरिन्छ, जसले प्रस्तावको कार्यक्षेत्र विभिन्न पहुँचहरूलाई गहिरो अध्ययन गर्न सक्छ। 7 नम्बरमा रहेको छ सिद्धान्त र हाइपोथेसिस। सिद्धान्त र हाइपोथेसिस। यो योग्यता अध्ययन गर्न सिद्धान्तहरूले हाइपोथेसिसहरूको प्रस्तुति गरिन्छ, जसले अध्ययनको आधार या अध्ययन प्रणालीको विवरण प्रदान गर्दछ। 5 नम्बरमा रहेको छ हाम्रो अध्ययन विधिहरू। यो भागहरूमा अध्ययन विधिहरू, सङ्क्रमण, विश्लेषण, तालिम, पुनरावलोकन आदिको सङ्केत गरिन्छ। अपरिणामिक प्रक्रिया। यस भागमा अध्ययनका अपरिणामी प्रक्रियाहरू र उनीहरूलाई सूचना गर्ने क्रम वर्णन गरिन्छ। समय सारणी र अनुमानित विवरण। यो भागमा अध्ययनको समय सारणी र विवरणको व्याख्या गरिन्छ, जसले क्रियाकलापहरूको व्यवस्थापन र अनुमति परिणामलाई दर्शाउँछ। संरचना र संस्थागत पहल। यस भागमा अध्ययनका प्रस्तावको संरचना र संस्थागत पहलको व्यवस्थापन गरिन्छ, जसले अध्ययनका प्रक्रिया, प्राप्त नतिजाहरूको समय सारणी र अन्य समस्याको समाधान। यसरी राम्रो अनुसन्धान प्रस्तुत उच्च गुणस्तरको अनुसन्धान प्रक्रिया र सुधारले अवसर प्रदान गर्दछ, जसले विशिष्ट समस्याहरूलाई समाधान गर्न मद्दत पुर्याउँछ। यति नै रहेछ साथीहरू, आजको भिडियो चाहिँ म यही समाप्त गर्न गइरहेको छु र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियो चाहिँ हजुरहरूलाई मन पर्यो भने एउटा लाइक, एउटा कमेन्ट अनि एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्ता विषयका भिडियोहरू अथवा विषयका क्वेसनहरू, प्रश्नहरू चाहियो भने मलाई चाहिँ एक कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र म हजुरहरूको रिप्लाई चाहिँ अवश्य दिनेछु भन्न चाहन्छु। र मेरो भिडियो चाहिँ आजको लागि यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। Thank you all of you guys.